उहाँलाई बालविवाह गर्यो भनेर मुद्दा उहाँलाई परिसकेपछि उहाँको छोरालाई पक्राउ गर्ने अधिकार प्रहरीलाई छ। उहाँले पक्राउ गरिसके पछाडि अदालतमा चलाएर कानुनी अनुसार, कानुन नेपालको प्रचलित कानुन बमोजिम उहाँलाई कानुनी प्रक्रियामा अगाडि बढाउन प्रहरीले सक्थ्यो। तर त्यसमा कुटपिट गर्ने, पक्राउ गर्ने, फेरि छोडिदिने, यो किन गर्यो? यसको मतलब त यहाँ शङ्काको घेरा कहाँनिर छ भने नेपाल प्रहरीको जुन अहिले शाखामा गएको आज मानवाधिकार आयोग जानुभएको छ र अझ थप के के हुन्छ, सबभन्दा राम्रो एउटा ठोस प्रमाण के भेटिएको छ भने उहाँ प्रहरी कार्यालयमा कञ्चनलाई लगिएको भन्ने कुरा त भेटियो नि। यदि उहाँ कञ्चनलाई प्रहरी कार्यालयमा लगिएको भने मुद्दा किन चलाइएन? बालविवाह गरेको भने त मुद्दा चलाइनु पर्थ्यो नि त, उहाँलाई मुद्दा किन चलाइएन? र यदि प्रहरी कार्यालयमा लगेपछि सोधपुछकै लागि हो भने कुटपिट गरेर किन छोडियो? यहाँ पनि त छ। अब यदि प्रहरीले हामी कहाँ आएकै छैन यो मान्छे भने पछाडि त्यो त सीसीटीभी फुटेज हेर्न सकिन्छ। अब भोलि कानुनमा आइसकेपछि त्यो कुरा गर्नु। तर नेपालमा समस्या कहाँनिर छ भने कानुन पनि खरिद बिक्री भएको छ। हामी न्यायको कुरा गर्छौँ, विधिको शासन, कानुनी राज्यको प्रत्याभूतिको कुरा गर्छौँ, तर विडम्बना हामीले कानुनमा न्याय पाएका छौँ। किनकि जबसम्म यो किसिमको व्यवस्था रहन्छ तबसम्म दुखी, गरिब र पीडितले कहिले पनि न्याय पाउँदैन।
त्यसो भए कहाँ जाने त ती दुखी गरिबहरू?
अहिले कहाँ जाने? म पनि यही खोजिरहेको छु, जाने कहाँ, कहाँ जाउँ, जाने कहाँ, ठाउँ कहाँ छ? राष्ट्रपति कहाँ कार्यालय गयो, पार्टीका कार्यकर्ता बाहेक अरू कसैको सुन्दैनन्। प्रधानमन्त्रीका कार्यालय गयो, उनका झोले झम्टे बाहेक कसैको सुन्दैनन्। प्रहरी कार्यालयमा गयो त कुन पार्टीको होस् भनेर मात्र मुद्दा लिन्छ, किटानी जाहेरीसम्म लिँदैन। अदालतमा जाउँ, सारा पार्टीका कार्यकर्ताबाट छानिएका न्यायाधीशहरू छानेर राखिया छ भने यस्तो अवस्था आइसक्यो कि उहाँ आज कञ्चनजीको पनि उहाँले पनि त किटानी जाहेरी दिनुभएको छ, छोरो मरिसक्यो, किटानी जाहेरी लिनु पर्दैन। चितवनको प्रहरीले किटानी जाहेरी लिने कि नलिने? अनि यो देशमा न्याय दुई प्रकारको छ, धनी वर्गहरूलाई र सामान्त वर्गहरूलाई र उच्च तहका मान्छेलाई मात्रै कानुन लाग्ने र प्रहरीले किटानी लिने। गरिब दुखी सर्वहाराका लागि यो देशमा न्याय छैन, प्रहरी छैन। यो त छर्लङ्ग उदाहरण उहाँबाट देखियो नि। किटानी जाहेरी लाग्छ मुद्दा, ल भन्नुहोस् कुन कारणले गर्दा किटानी लाग्दैन? मान्छे मर्यो नि, मान्छे मर्यो, मान्छे नमर्द्या भइदिया भए किटानी जाहेरी नलाग्नु स्वाभाविक हो। कञ्चनजी त मरिसक्नुभयो नि, उहाँ मरेपछि त मेरो छोरालाई यो यो कारणले गर्दा मारियो भनेर उहाँले किटानी जाहेरी दिएपछि चितवन प्रहरीले किटानी जाहेरी लिनु पर्दैन।
त्यो लिनुपर्ने ठाउँमा त उल्टो कुटपिट गरेर पीडितलाई के अरे घरमै कुरेको ठाउँमा पनि आएर भन्ने कुरा आयो त।
भने यो कसको प्रहरी हो? यो प्रहरी कसको? रेणु दाहालको हो। यो प्रहरी कसको? प्रचण्डको झोले हो। अब त क्वेसन त्यहाँनिर उठ्यो नि। प्रहरी नेपाली जनताले तलब खाएर प्रहरीले काम गर्छ कि? नेपालको संविधानमा के लेखेको छ? नेपालको विधानमा के लेखेको छ? प्रहरी सर्वहारा जनताको होइन, प्रहरी गरिब दुखीको होइन। र तिनै प्रहरी साथीहरू पनि त सर्वहाराका छोराछोरी हुन्। प्रहरीमा जागिर खानेहरू कोही अरबपति विनोद चौधरीको छोराले त जागिर खाँदैन, प्रचण्डको छोराले त जागिर खाँदैन, लुट्दै ठिक्क थियो देश। रामबहादुर थापा बादलको छोराले पनि त जागिर खाँदैन, नेत्रबहादुर चन्द विप्लवको छोराले पनि त खाँदैन। अनि प्रहरीको जागिर कसले खाने हो? दुखी, गरिब, पीडित र सर्वहारा वर्गका छोराछोरीले खाने जागिर हो। हो, त्यसका अफिसरहरू, तिनका हाकिमहरू धनीमानीका छोराहरू, धनाढ्यका सन्तानहरू होलान्। यो गरिब दुखीको पीडा सुनेर आफ्नै पीडा सम्झेर मुद्दा लिनु पर्दैन। यस्तो किसिमको विभेदको देश छ यो देश। हामीले गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ, सबै कुरा ल्यायौँ, तर गरिबको कुरा कहिले पनि सुनिँदैन। रुनु सिवाय अर्को विकल्प छैन। यो देशमा आज किन युवाहरू बसिरहेको छैन त? यस्तै कारण। न्याय पाइँदैन, व्यापार छैन, रोजगार छैन, केही छैन, न्याय आज पाइँदैन। उहाँहरू रोइराख्नु भएको छ। मुद्दा लिँदैन प्रहरीले। कसको मुद्दा लिने? लु प्रचण्डलाई गएर दुई झ्याप हान्नुहोस् त, ओहो मुद्दै नलगेर पक्राउ गरिहाल्छ। दुईवटा कानुन छ यो देशमा। कि त भन्नुहोस्, म प्रहरीका आइजिपीलाई पनि यो कुरा गर्छु, थापाजी त्यो ए गरेर हुँदैन, प्रष्टै भन्नुहोस् थापाजी, तपाईँ कोही पनि होइन थापाजी, तपाईँ प्रहरीका आइजिपीलाई मेरो आग्रह छ र म भेट्नेवाला पनि छु, यो केसले भेट्छौँ पनि हामी, तपाईँलाई आज घोषणा पनि भेट्नुपर्छ।
देखियो।
यदि उहाँको मुद्दालाई म सुन्दिनँ, म भेट्ने समय छैन भने त्यो थापाजी जनताको तलबाट कर खाएका थापाजी प्रहरीको आइजिपीले कि त प्रष्ट भन्नु पर्यो कि दुईवटा कानुन छ यो देशमा, धनीहरूका लागि छुट्टै कानुन हो, गरिबका लागि छुट्टै कानुन हो, कि त भन्नु पर्यो। होइन संविधान एउटै हो भनेपछि त नीतिमा काम गर्नु पर्दैन। कहाँ जाने?
यही कुरामा उहाँको अर्को एउटा गुनासो पनि छ, उहाँ आफैले भन्नुहुन्छ स्थानीय जनप्रतिनिधिहरूको भूमिका के छ?
नरुनु होइन तपाईँ के भने जनप्रतिनिधिले
ल आमा, तपाईँले भन्नुभएको थियो मेरो घरमा एकजना पनि प्रतिनिधि आएनन्, अब यो पनि एकदमै मलाई बरु उल्टो धम्काइयो भन्ने पनि कुरा छ। ज्ञान सरलाई पनि तपाईँको आफ्नो प्रश्न राख्नुहोस् ल।
के भयो वास्तवमा?
होइन, अब जनप्रतिनिधिहरू चाहिँ पहिला बाबुलाई हस्पिटल राख्दा पनि मैले धेरैचोटि खबर पठाएँ।
वडा अध्यक्षको नाम के हो?
वडा अध्यक्षको नाम चाहिँ विनोद रेग्मी हो। उहाँ चाहिँ बाबु बितिसकेपछि एकचोटि चाहिँ जब हामीले फोन गरेर उ गरेर पुलिसहरूले चाहिँ धेरै नै अब उ गरे, त्यहाँ बस्न नसक्ने कोही कुर्न।
विनोद रेग्मी।
अब
अनि मेयरको नाम चाहिँ?
मेयरको नाम चाहिँ के गोपी के भन्नु, गोपी श्रेष्ठ कि के
गोपी श्रेष्ठ हो।
उनीहरू पनि आएनन्।
भन्ने। मेयरले त अभिभावकै नभन भनिसक्नु भयो, उहाँले त त्यस्तो भनिसक्यो
हिजो छर्काउनु भयो महिला हस्पिटल।
मेयरलाई चाहिँ मैले पनि फोन गरेको थिएँ सर राति 11 बजे लास कुर्ने दिनमा।
थियो।
अभिभावकै नहो भने तपाईँले हाम्रो अभिभावक हो तपाईँ,
मैले भने, मैले यस्तो भने, अनि तपाईँहरूले ल 63 दिनसम्म हस्पिटलमा म बसेँ, 64को दिनको दिन त मेरो बाबुले संसार छोडेर मलाई छोडेर गयो होइन। त्यति बेलासम्म पनि यदि उहाँहरूलाई थाहा भएन भन्ने कुरा गर्नुभयो पहिला, थाहा थिएन भने वडाबाट 8000 रुपियाँ पैसा किन पठाउनु भयो? उहाँहरूलाई थाहा नै थिएन भने त 8000 रुपियाँ त पठाउनु भएको थियो।
अनि पछि चाहिँ तपाईँ अभिभावक भन्दाखेरि के भन्नु पऱ्यो?
अनि म पछि अनि त्यहाँबाट आएँ, अनि 13 दिनसम्ममा अनि मलाई जुन चौकीमा लगियो होइन, लैसकेपछि चाहिँ अनि उहाँहरूले के भन्नुभयो भने अब लास उठाउनुपर्छ, तपाईँले कानुनी रूपमा कञ्चनले चाहिँ न्याय पाउनुपर्छ, तपाईँहरूले लड्नुपर्छ। अब तपाईँहरूको चाहिँ अब अवस्था हेर्दाखेरि अब बस्ने बास पनि छैन, तपाईँहरूको अवस्था एकदम निम्सारो छ। त्यो अवस्थाले गर्दा हामी हाम्रो नगरपालिकाबाट चाहिँ 1 लाख रुपियाँ सहयोग गर्छौँ भनेर भनिदिनु भयो होइन, भन्नुभयो भित्र। तर त्यो कागजमा लेख्नु भएको रहेछ, त्यो कागजमा लेखेको भन्ने कुरा चाहिँ मलाई थाहा भएन होइन। मेरो त कागजमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गर्छौँ नै भनेर लेख्नु भएको रहेछ।
कागजमा के लेखेको थियो?
त्यो कागज चाहिँ सायद यहीँ छ होला, नानीसँग छ कि कोसँग छ,
सिग्नेचर नभएको
ए भने झुटो झुटो आश्वासन,
सिग्नेचरहरू गरिएको चाहिँ छैन। झुटो आश्वासन दिनुभएको रहेछ, त्यो मलाई थाहा भएन होइन।
केसलाई सम्झाउने वातावरण गरियो।
केसलाई सुल्टाउने वातावरण गरियो।
अनि बाहिर निस्किसकेपछि चाहिँ अब उहाँले चाहिँ भित्र चाहिँ अब हामीले मलाई त देश विदेशबाट सारा दिदीबहिनी दाजुभाइहरूले सहयोग गर्दै आएर मैले 63 दिनसम्म बाबुलाई बचाउन सफल भएँ। अनि बाहिर निस्किसकेपछि चाहिँ उहाँहरूले बुँदा पढ्दाखेरि चाहिँ के भनेर पढिदिनु भयो भने मृतकको मम्मीले 1 लाखमा कञ्चनको लास उठाउन सहमति हुनुभयो भनेर चाहिँ पढिदिनु भयो। तर मलाई त्यो त्यतिखेर अब केही कुराहरू सबैजनाहरूले कराइरहनु भएको थियो। कुनै पनि आमाले मलाई पैसा नै चाहिन्थ्यो भने त कति उठेको थियो।
अनि तपाईँ अभिभावक हो मेयर साहब भन्दा तपाईँले जवाब के दिनुभयो?
मैले चाहिँ अनि मेयर साहबलाई भने यत्रो ल हस्पिटल त हजुर जानु भ्याउनु भएन, जस्तो बुटोलमा एउटा घटना घटेछ। अनि उहाँहरूले भन्नुभयो हामी रातारात उहाँ गयौँ भन्नुभयो। अनि मैले के भने बुटोल त हजुरहरू पुग्न सक्नुभयो, किनभने कञ्चनको घटना त दैलाको हो, यहाँबाट जानलाई हामीलाई त्यहाँ जान 5 मिनट पनि लाग्दैन।
तपाईँले अभिभावक भनेर सोद्धाखेरि के भन्नु?
तपाईँ त अभिभावक हो नि त नि, तपाईँ अभिभावक एउटा अभिभावक भएपछि हामीले तपाईँलाई अभिभावक मानेर चुनेर राखिसकेपछि अनि तपाईँ त्यहाँ आउनु पर्थेन त भनेर भन्दाखेरि मेरो काम विशेषले आउन पाइनँ रे। अनि भनेर चाहिँ उहाँले के भन्नुभयो भने मेरो श्रीमतीको चाहिँ चैतको 21 गते अपरेसन गरेको थियो, अनि
अभिभावक नभन्नु भन्नुभयो।
अभिभावक नभएको भन्नुभयो।
नभन्नु भन्नुभयो।
चैतको 7 गते अपरेसन गरेको थियो, त्यहाँ त म जान पाइनँ, डिभोर्स गरौँ जस्तो भयो। तर अब तपाईँहरूलाई त्यस्तो लाग्छ भने मलाई अभिभावक नमान्नुहोस् भन्नुभयो सिधै।
ए यसको कुरा के छ भने नेपालको हामीले कानुन पढेका छौँ। 2074 सालमा स्थानीय तहको चुनाव भयो। स्थानीय तह किन बनाइएको हो भने यस्तै कञ्चन जस्तै परिवारका मान्छेहरू सबै सिंहदरबार आउन सक्दैनन्, सिंहदरबार गाउँमै हुन्छ भनेर ती मेयर साहबलाई यस्तै कञ्चनकै परिवारका जस्ता मान्छेले पैसा तिरेर त्यहाँको राजस्व, त्यहाँ खाना खाएको, होटलमा खाएको, बाटोमा हिँडेको, जग्गा खरिद बिक्री गरेको, घर लगाएको सबैको कर तिरेर ती मेयर साहब गाडीमा हुइकिराखेका छन्। कसको लागि? यही न्याय देलान्, सरकार नभएको ठाउँमा सरकार होला र सुनिएला भनेर। तर ती छोटे राजाले के भने भने हामीलाई अभिभावक नभन् भने। त्यही भएर हामीले के भनेका छौँ भने यी छोटे राजालाई ठ्याक्कामा ठ्याक ल्याउने कानुन चाहिन्छ यो देशमा। यिनीहरूलाई कानुनगत रूपमा सही नल्याउने हो भने यो मात्तिएको र रक्सी खाएको राँगो जस्ता छन् यिनीहरू। जता गए पनि घिसौडी खेलिहाल्ने यिनीहरूको जात, जति पनि भ्रष्टाचार गरिहाल्ने। र अहिले यी छोटे राजाहरूको यति धेरै बिकबिकी भएको छ कि यो देशमा, यो देश यदि कसैले लुटेको छ भने यस्तै नाम के अरे श्रेष्ठको, गोपी श्रेष्ठ जस्ता छोटे राजाहरूले मुलुकलाई पुरै तहस नहस पारिसके।
गोपी
अब म आग्रह के गर्न चाहन्छु भने त्यो नगरपालिकाभित्रका जति पनि नागरिकलाई मेरो आग्रह के छ भने गोपीजीको खर्च कति छ सरकारबाट लगेको, त्यो गाडी चढ्ने तिनको घरको बाउबाजेले आर्जे होइन है, उहाँले लगेको सुविधा, उहाँको तलब पनि होला त्यहाँ है, उहाँको त्यो भत्ता खर्च होला, ती सबै कटौती गर्नुहोस्।
पक्कै
जनताको कुरा नसुन्ने, जनतालाई अभिभावक नभन् भन्ने, को हुन् तिनीहरू? महाराजा त होइनन्। आफूलाई आफै राजा सम्झिने जो एक प्रकारको त्यो प्रवृत्ति छ, त्यो प्रवृत्तिका विरुद्धमा अब नागरिक एकजुट हुनुपर्छ भन्ने हाम्रो ठम्म्याइ छ।
हजुरआमा के छ यो विषयमा ज्ञानेन्द्र सरलाई केही तपाईँको प्रश्न केही छ?
तपाईँलाई मैले गर्ने सहयोग भनेको एउटा कानुनी सहयोग, जति जे पर्छ हामी कानुनी सहयोग तपाईँका पछाडि स्ट्रङका साथ हामी उभिन्छौँ र तपाईँलाई यदि कसैले कानुनी सहयोग जति पनि हामी गर्छौँ।
प्रश्न
अब न्यायको लडाइँमा तपाईँको साथमा हामी छौँ।
यस्तो भयो अहिले घरबाट चाहिँ बाबुले मेरो छोरो जेठो छोराले फोन गरेर मलाई भन्यो के अरे भोलि यो केसमा चाहिँ किन अगाडि बढ्न गएको, भोलि तँलाई नै लगेर जेलमा हाल्छन्, तिमीहरूको परिवारै फस्छ, मम्मीलाई यो केसमा नलड भन्ने पनि गए अरे। अनि को भयो खै अब कसले भन्यो
कसले भनेछ?
काठमाडौँ आउँदा आउँदा
बाबुलाई भन्दा अहिले बाबुले फोन गरेर चाहिँ त्यहाँ किन जानुभयो मम्मी, भोलि हामीलाई नै केस लाग्छ अरे, अब उनीहरूले रेप केसमा हाल्छ अरे, भोलि तपाईँलाई लगेर हाल्यो भने हामी किन बस्नु पऱ्यो, हामी के भएर, तपाईँ नै नभएपछि भाइ त हाम्रो मरेर
अहिले भर्खर फोन गरेर भने तपाईँलाई भोलि लहर हाल्यो भने हामी के गर्ने?
ए, यसको मतलब प्रहरीले अहिले पनि धम्काइराखेको छ।
गइसक्यो भनेर भनेपछि
कसले धम्कायो थाहा छैन, उसले भनेन।
प्रहरीले हो अथवा कसले हो धम्काएको बाबुले भन्यो। अनि मैले भन्यो के अरे अब को हो मान्छे मैले पनि चिनेको छैन, यहाँको ठुलै मान्छे हो अरे, गाउँको मान्छेहरूले सबैले यस्तो भने भनेर भन्यो।
यदि त्यो भएको छ भने उहाँलाई त्यो कुन नम्बरबाट फोन गरेको छ या कहाँ आएको छ त्यो पत्ता लगाउनुहोस्, त्यस्ता मान्छेलाई कारवाही हुन्छ।
अनि उसले त्यस्तो भनेर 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 अनि बाबुले मलाई फोन गरेर अनि मम्मी नजानु तपाईँ आउनु मम्मी फर्केर घर भन्यो क्या।
तपाईँको यो प्रहरीले नेताको अन्डरमा एउटा मेरो पनि यस्तै घटना भएको छ। सुर्खेतमा हामीले प्रहरी डिएसपीलाई मुद्दा हाल्यौँ। अब त्यो साँची लिने केटाहरू थिए, सादा पोसाकमा सैसाको कमान्डमा गएर घर थर्काउन गएछ। त्यो कुरा हामीले थाहा पायौँ।
होइन जेलमै हालेछ भने नि बस्नलाई
अन the spot ती प्रहरीलाई हामीले के गर्यौँ त्यतिखेर, एक इन्च तिमी थर्कायो भने त्यहाँबाट तपाईँ रङ्ग्यात समाएर कानुनी कटघरामा उभ्याउँछौँ भनेपछि भोलिपल्टका दिनदेखि तिनीहरू मान्छे थर्काउन गएनन्। र यो केसमा पनि मेरो आग्रह के छ भने कालिकाको त्यहाँ जो प्रहरी प्रमुख छन्, त्यहाँ डिएसपी साहब हुनुहुन्छ, तपाईँलाई आग्रह पनि यो भिडियो सन्देश मार्फत, कुनै पनि प्रहरीले घरमा गएर थर्काउने जस्ता कुनै गतिविधि यदि गएको थाहा मात्र पायो भने तपाईँका विरुद्धमा हामी मुद्दा ठोक्छौँ। केही नगरे पनि बढुवा चाहिँ रोक्न सक्छौँ हामी। यो चाहिँ स्पष्ट र आजका दिनदेखि थर्काउने काम चाहिँ प्रहरीबाट या अन्य कसैबाट सुरक्षा दिनुहोस्। सुरक्षा दिनुको सट्टा त कुटेरे होइन अस्ति
मलाई त यस्तो हो भने बाबु अब जुन हामीले बाबुलाई हस्पिटलबाट लग्यौँ दिउँसोको एकछिनको माहौल चाहिँ अब जुन बाबुलाई हामीले मृत्यु भयो 63 दिनको दिन भनौँ 64 दिनको दिन बाबु मृत्यु भयो भइसकेपछि अनि हामीले अझ त्यहाँ गाउँमा अब कसैले केही गर्ला भनेर चाहिँ हामीले अगाडि नै जानकारी दियौँ।
तपाईँलाई कुटपिट गर्ने प्रहरीको फोटो छ,
मलाई त राति अँध्यारोमा अब थाहा भएन,
भिडियो छ, भिडियो छ।
केही छैन। राति अँध्यारोमा त्यही दिन लाइन
त्यही दिन राति
अँध्यारोमा नि त लाइन पनि
पनि नभएको
यसमा म जोडिन्छु सर।
थिएन, अँध्यारोमा थियो।
त्यो दिन राति लास कुर्ने म पनि त्यही थिएँ।
के भएको?
लास कुर्ने वातावरण केही पनि थिएन, ढुङ्गा मुढाहरू त्यही नजिकै आएर ढुङ्गा हान्नु भएको, त्यही बिचबाट 7-8 जनालाई समातेर लानु भएको लास कुर्नेलाई र त्यस
मुद्दा चलाएको
5 जनालाई लग्यो हो,
5 जनालाई। अनि त्यसपछि मैले मेयर साहबलाई, वडा अध्यक्षलाई मैले फोन गरेको छु। वडा अध्यक्षले भन्नुभयो हजुर खै अब त्यहाँ लास कुरिरहेको थिएँ, आएर ढुङ्गा हाने
सम्भावना कारण के रे? सम्भावना कारण के?
त्यहाँ गयो भनेर त्यो कुमालको
गाउँमा असुल ग्यास फाल्नु भएको हो।
होइन त एउटा बोली
घरमा
अनि त्यसपछि मैले त्यहीमा वडा अध्यक्षलाई पनि फोन गरेको छु, यस्तो यस्तो भएको छ तपाईँकोमा यहाँ लास कुर्ने वातावरण बनाइदिनु, किनभने त्यहाँबाट तपाईँहरूले फोन गरिदिनु भन्दाखेरि मलाई ज्वरो आछ, मलाई यस्तो पखाला लाखा, भ्याक्सिन सुई लाएर बसेको भन्नुभयो।
छोटे राजाहरूको प्रवृत्ति
त्यसपछि अनि ल ठिकै छ मेयर साहबलाई फोन गरिदिनु, नम्बर दिनु भयो मेयर साहब। त्यसपछि मेयर साहबको फोन उठेन। अनि फेरि वडा अध्यक्षलाई हानेको, वडा अध्यक्षले मोबाइल अफ गरेर बस्नुभयो। र फेरि मैले मेयर साहबलाई फोन गरेँ।
त
अनि मेयर साहबलाई फोन गर्दाखेरि सर यस्तो यस्तो घटना भएको तपाईँको यो ठाउँमा, तपाईँहरू जनप्रतिनिधि आउनुपर्छ कि पर्दैन, तपाईँहरूले फोन गर्नुपर्छ, तपाईँहरू आउनुपर्छ कि पर्दैन, यस्तो हुँदा मलाई जानकारी छैन भन्नुभयो है। रेकर्ड पनि छ मसँग, मलाई जानकारी छैन भन्नुभयो। ल ठिकै छ, जानकारी छैन होला सर, अब त जानकारी भयो, तपाईँले आउन नसके पनि तपाईँको कोही सदस्यहरू यहाँ पठाउन सक्नुहुन्छ, लास कुर्ने वातावरण मात्रै बनाइदिनु भन्दाखेरि तपाईँले भनेर हुन्छ, तपाईँहरूले बोलाउँदैमा म आउने हो भन्नुभयो।
नरहनु
म मिडियाकर्मी हो भनेर बोलेको छु है, त्यो तपाईँहरूले भन्दैमा म आउने हो, तपाईँहरूले भन्ने बित्तिकै आउने मान्छे म हो भन्नुभयो। मसँग रेकर्डै छ।
ए भने छोटे राजा प्रवृत्ति हाबी छ चितवनमा। अनि अर्को कुरा, तपाईँलाई ती मान्छेलाई पक्राउ गरिसकेपछि मुद्दा चलायो या थुन्यो, के गर्यो?
थुनेको त्यो मान्छेलाई कति लगभग कति
कति दिन थुन्यो? कति दिन थुन्यो?
2 रात राख्यो
2 रात।
2 रात
उनीहरूले।
अनि 36
36 घन्टा राख्यो र लास उठाउँदासम्म लास नउठा भोलिपल्ट पनि आउनुभयो, बिहान आउनुभयो।
भोलिपल्टका दिन त्यो कारण के बताएको छ? नै कारण के भनेको छ? मैले थुन्नुको कारण के भनेर देखाएको छ?
थुन्नु कारण केही नि भने छैन।
अनि कारण नभनेर त त्यतिकै थुन्न पाइँदैन, मान्छे देख्या होला उनीहरूले कारण।
होइन छ। थुन्नुको कारण यस्तो कि लास उठाएर लैजा कि त्यो लास उठाएर नलगिकन त्यो थुनिएका व्यक्ति
त्यो मैले त्यही भन्नु,
ल ठिक छ, ल ठिक छ।
छोडिँदैनन् भन्यो।
त्यही भन्नुभएको।
यो केसलाई पनि लगेर हामी जान्छौँ, किनभने नागरिकलाई यसरी तपाईँको दबाब दिन पाइँदैन।
लास नउठाउँदासम्म हामीले छोड्न मिल्दैन भन्नुभयो।
मान्छे मार्न पनि पाइने रे अनि दबाब पनि दिनुपर्ने रे। ओहो,
अनि
लास उठाएर त्यो ठाउँमा पुर्याएपछि बल्ल छोड्नु भयो है त्यो व्यक्तिलाई।
ठिक छ, अब तपाईँको हाम्रो साथ र समर्थन हुन्छ।
समग्र रूपमा यो खालको घटना घटिसके पछाडि अहिले उहाँहरूको कुरा पनि सुन्नुभयो होइन, साँच्चैकै यो परिवारमाथि दमन अत्याचार भएकै हो होइन, नभइकन यति भएको छैन।
हो,
उहाँहरूलाई स्थानीय ठाउँमा चाहिँ न्याय नपाइसके पछाडि अब मानवाधिकार आयोगमा आएर चाहिँ उजुरी दिनुभयो र साथै हजुरलाई पनि भेट्नु भएको छ। अब हजुरको तर्फबाट हुने साथ सहयोग त पक्कै पनि गर्नुहुन्छ भन्ने उहाँलाई अपेक्षा पनि लिनुभएको छ।
हजुर,
तैपनि कि यहाँ यति यति साह्रो हुँदा हुँदै यति कुरा देख्दा देख्दै यो राजनीतिक कुराहरूले गर्दा यो समस्या आउनु अथवा यो खालको घटनामा राजनीति गर्नै पर्ने हो या यो के हो, यो अलिकति यसलाई प्रश्न गरिदिनु तपाईँले चाहिँ।
होइन यस्तो छ, यो देश जताततै समस्या समस्याले भरिएको छ। हेर्नुहोस्, यो हामीहरूकै कमजोरी हो, हामी नागरिक सही मान्छेलाई सही ठाउँमा पुर्याउन नसक्नु। अर्को एउटा समस्या के हो भने यो शासन व्यवस्थाको कमजोरी छ। हरेक मान्छेलाई भोट चाहिएको छ अहिले। यो संसदीय व्यवस्था रहन्जेलसम्म जनता न्याय पाउँदैन। अदालत खरिद बिक्रीमा छ, पैसा तिरेर न्याय लड्नुपर्छ। राष्ट्रिय मानवाधिकार आयोग भन्नुहुन्छ, पार्टीका कार्यकर्ता लगेर नियुक्ति गर्छन् त्यहाँ सदस्य। के गर्छन् तिनले? पार्टीका कार्यकर्ता जसको सरकार छ त्यसैको मान्छे आएर त्यहाँ सदस्य भनेर हिँड्छ। न्यायालय जाउँ, जम्मा नागरिकलाई अधिकार र न्याय दिने चारवटा निकाय हो हेर्नुहोस्। एउटा पहिलो न्यायालय हो, त्यसपछि प्रशासन हो, त्यसपछि प्रहरी कार्यालय हो, अनि त्यसपछि भनेको स्थानीय सरकार हो। यी चारवटा चिजले नागरिकलाई न्याय दिने हो। तर यहाँ के भइदियो, न्यायालय पनि पार्टीकै कार्यकर्ताले चलाउने अनि पैसामा खरिद बिक्री हुने, पुराका पुरा वकिललाई पैसा नतिर्दासम्म न्यायाधीश मुद्दा जितिँदैन, त्यो अवस्था। अझ पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश नियुक्त बनाइदिन्छ। अब प्रहरीमा जाने हो भने तेरो बडुवा र सरुवा सबै नेताको हातमा, इन्सपेक्टरबाट डिएसपी हुनु पऱ्यो भने नेताको हातमा, अनि बिचरा त्यो बडुवा खानका लागि पनि नेताको यस हजुर गरेर मान्नुपर्ने प्रहरीले। अब रह्यो अर्को कुरा कहाँ, सरकार सरकार पनि डरमा छ। किन डरमा छ भने अहिले मेरा केही कार्यकर्ताहरूलाई मैले मनाइनँ भनेपछि भोलि म चुनाव हार्छु भन्ने डर। अनि यो किसिमको प्रवृत्तिले गर्दा जनताले न्याय पाएको छैन। यसको अन्त्य गर्नका लागि व्यवस्थामा व्यापक फेरबदल गर्नुपर्छ। किनभने कानुनी राज्यको प्रत्याभूति हुनु, विधिको शासन हुनु पर्यो, न्यायालयहरू स्वतन्त्रहरू हुनु पर्यो, राजनीतिक नियुक्तिको बन्द हुनु पर्यो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुनु पर्यो। त्यसलाई 5 वर्ष दिन पर्यो। अहिले डर छैन, अर्कालाई बचाउनका लागि भ्रष्टाचार गर्नु परेको छ अहिले न्यायाधीशहरूलाई, उसलाई, नेताहरूलाई। चुनावमा भोट ल्याउनका लागि भ्रष्टाचार। अब चुनाव आयो, आउँदैछ, चुनाव आयो भने के गर्नुपर्छ भने भोज भतेर खुवाउनुपर्छ जनतालाई। यो एउटा इकोसिस्टम बनिसक्यो। यो भन्दाखेरि हामी चाहिँ कुन लडाइँमा छौँ भने यो देशमा हेर्नुहोस्, मैले हिजो हाम्रो लडाइँ नै कस्तो खालको छ भनेपछि यो समुद्रको गहिराइमा सियो खोजे जस्तै छ अहिले। भ्रष्टाचार मुक्त र न्यायको शासन पाउनु भने बडा कठिन छ, तर यो कठिनको लडाइँ पनि हामी जित्छौँ भनेर हामी लागिराखेका छौँ।
पक्कै पनि हजुरआमाले एउटै शब्द भन्नुभएको थियो, म जब मलाई नातिलाई सम्झिन्छु रातभरि सुत्न सक्दिनँ, अब त्यसकै लागि भए पनि म बरु खाइ नखाइ भए पनि जहाँ जानुपर्छ लड्नुपर्छ, म नातिको न्याय चाहिँ म दिलाएर छाड्छु, नातिलाई न्याय चाहिँ जसरी हुन्छ म त्यो बाटो हिँड्न तयार छु भन्नुभएको थियो। हजुरआमा तर्फबाट अलिकति के छ यो विषयमा ज्ञानेन्द्र सरलाई तपाईँको गुनासो केही छ भने?
त्यही नै हो, मैले त्यही भन्नलाई नै भनेर अब पैसा खर्च गर्न म सक्दिनँ। म गोडा लाउने चप्पल नभए नि, म खुट्टा लाउने केही छैन भने पनि म जहाँ जानु परे नि मेरो नातिको आत्माले शान्ति पाउँछ। अब पाएन न्याय त्यहाँ बसेर भनेर लु यस्तो यस्तो ठाउँमा गयो भने पाइन्छ भन्ने कुरा सुने। अनि कसै सुनाउँछन्, अब आफूलाई त केही हेर्न नि आउँदैन, खोल्न जाने छैन, आफूसँग त्यस्तो मोबाइल छैनन् भनेर। अनि त्यहाँबाट फेरि आमा छोरी भएर
हामी हुन्छ हुन्छ, तपाईँको न्यायिक लडाइँमा हाम्रो साथ छ, समर्थन छ र हामीले गर्नुपर्ने सबै कर्तव्य हामी पुरा गर्छौँ। हस्, धन्यवाद।
अनि
हुन्छ, धन्यवाद सबैजनालाई।
हस्, धन्यवाद।
त्यही आशामा आमाहरू पनि यहाँ छौँ।
ल, नै हामी गर्छौँ, तपाईँ ढुक्क हुनुहोस्।
यो आशालाई निराशा नपारिदिनु होला, त्यति हो।
तर गर्दैनौँ, गर्दैनौँ, तपाईँ गर्दैनौँ। र अर्को कुरा, तपाईँलाई चाहिने वकिलहरू, न्यायालयहरू कहाँ जानुपर्ने हो, कुन ठाउँ जानुपर्ने हो, हाम्रो अभियानले आधिकारिक चिठीकै काटिदिन्छ तपाईँको बारेमा, है त।
अनि यति सरकारले यति दोस्रो त्यसको हामी रेप केसमा राखेर त्यसलाई उल्टो केस लाग्छ, त्यो धम्की दिउन् यति लागेछ
त्यस्तो त्यस्तो धम्की नै देखाएन हामीलाई।
अब कहाँ जान्छ अरे रेप केस लगेर?
भने मेरो नातिले रेप गरेछ, होइन होइन नातिले रेप गरेछ, मेरो नाति त मरिसक्यो, त्यसको बदलामा मलाई दिउन्, मलाई दिउन्, त्यो भोग्न म तयार छु, यति गल्ती छ मेरो नातिको भने दिउन्।
ल रेप गऱ्यो भने नाति नै मरिसके कहाँ जान्छ? रेप कसरी गर्छ? विवाह गरेको श्रीमती रेप हुन्छ?
तर अहिलेको जस्तो भाँसे भुसे पैसाको मुठा पाएपछि छोड्ने होइन, मलाई गोली हानुन्, फाँसीको सजाय दिउन्, म भोग्न तयार छु।
हस् हस्, धन्यवाद।
म फाँसीको सजाय दिउन्, मेरो नातिको गल्ती छ भने म भोग्न तयार छु। त्यो पैसा मुठा पाएपछि साइड लाग्ने चाहिँ कानुन नगरून्।
मैले त्यति भनेपछि यो कानुन नचलाउनु।
यति आज मेरो छोरा मऱ्यो होइन, भोलि हजुर अब हजारौँ छोराहरू मर्छन्।
भोलि अर्को नहुनु।
आज एउटा कञ्चन मऱ्यो भने भोलि हजारौँ कञ्चनहरू मर्छन्।
अनि सबै धनी त छैनन्, मेरो नाति जस्ता गरिब धेरै नै जन्मिएका
तपाईँले
जति म रोएको छु त्यति अरू आमाहरूले रुनु नपरोस्।
छन्।
र आज जुन केसले मेरो छोराले यो संसारबाट बिदा लिनु पर्यो, उसको धेरै सपनाहरू थियो, तर त्यो सपनाहरू पुरा गर्न त मैले सक्दिनँ।
हुन्छ। यस्तो सबभन्दा यो आमाले भन्नुभएको एउटा कुरो राम्रो के छ भने हामी यस्तो देशमा छौँ कि मैले हेरिराखेको छु, आफूलाई पर्दाखेरि चाहिँ मान्छेलाई दुःख लाग्ने, अर्काको दुःख दुःख होइन भन्ने एउटा नेपालको सोसाइटी हुर्क्यो क्या अहिले। जस्तै हामीले धेरै घटना हेरेका छौँ पछिल्लो पटक, यो कञ्चनको घटना अर्कोको परिवारमा पनि पर्छ है भनेर सोच्नु पर्यो के, त्यो सोचाइ छैन के। साँच्चै वास्तविकता हाम्रो जुन युवा समाज, युवामा त यो कुरा अति, अब त्यही गरेर त्यो भावना सबैलाई मेरो आग्रह के छ भने यो घटना आफ्नो यो भोलि हामीमाथि पनि पर्छ भनेर लागौँ के।
नरो, जति रोए नि केही हुन्न छोरी, नरो, कति रुन्छौ, रुँदा रुँदै उही आफ्नै ऊ हुने हो।
एउटा घटनालाई सबक सिकाउने हो भने अर्को घटना घट्दैन है भन्ने कन्टेक्समा हामी जानुपर्छ, बल्ल मुलुक विकासको बाटोमा जान्छ।
हुन्छ, सबैलाई धन्यवाद।
हस्, धन्यवाद।
हस् त।
नरुन, हामी गर्छौँ आमा। अब।